कारोबार दैनिकलाई धेरै धेरै धन्यवाद छ। एउटा अत्यन्त सामयिक विषयमा वित्त नीति र मौद्रिक नीति बीचको आपसी सम्बन्ध लाई केलाउने र यस क्षेत्रमा कहीँनिर कमजोरी रहेका छन् भनेदेखि त्यसलाई हटाउने उद्देश्यले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रममा पक्कै पनि अध्यक्ष हुनुहुन्छ होला, उहाँलाई म सम्बोधन गर्न चाहन्छु। प्यानलिस्टहरू, अब धेरै प्यानल छ क्यारे, प्यानल डिस्कसनमा सहभागी हुनुभएका हुनुहुने सबै साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सबै प्रबुद्ध महानुभावहरू, सञ्चारकर्मी साथीहरू, म फेरि पनि कारोबार दैनिकप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रम र यो कार्यक्रमबाट निस्कने निष्कर्षहरू प्रकारान्तरले सरकारका लागि उपयोगी हुनेछन्। अझै स्पेसिफिक ढङ्गले भन्ने हो भने अर्थ मन्त्रालयका लागि, राष्ट्र ब्याङ्कका लागि उपयोगी हुनेछन्। त्यस अर्थमा भन्ने हो भने हामीले गर्नुपर्ने कार्यक्रम यहाँले गरिदिनु भएको छ। त्यसबाट मैले कारोबारलाई हृदयको गहिराइदेखि नै धन्यवाद भन्न चाहन्छु। केही सार्थक निष्कर्षहरू जरुर यहाँ निस्कनेछ आज भन्ने म अपेक्षा गर्छु र त्यो मैले संस्थागत रूपमा पाउन सकौँ भनेर पनि म आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले म धेरै प्रसङ्गतिर भन्दा पनि अघि एकजना मित्रले प्रश्न गर्नुभयो र त्यो प्रश्नको जवाफमा पूर्व सचिव कृष्णहरि बास्कोटाजीले प्रत्युत्तर गर्नुभयो। त्यो प्रश्न र प्रत्युत्तरले मलाई धेरै चाहिँ त्यो तानेर लिएर आएको छ। म चाहिँ यहाँ के बोल्छु भनेर आएको थिएँ, सायद म त्यतैतिर तानिन्छु कि जस्तो पनि मलाई लागिरहेछ। त्यो प्रश्नले पनि तानेको छ र जवाफले पनि तानेको छ। केही भएन, बर्बाद भयो, सत्यानाश भयो र हाम्रो मुलुकको भविष्य सत्यानाश हुनु मात्रै छ, यसको अर्को कुनै भविष्य छैन। एउटा यो मानक स्थापित गर्ने सतत कोसिस भइरहेछ। अर्को, केही भएको छ, केही हुन्छ, लिमिटेसन्सहरू छन्, त्यसलाई करेक्सन गर्नुपर्छ, सीमाहरू छन्, सच्याउनुपर्छ, हामी अगाडि बढ्न सक्छौँ, विकसित हुन सक्छौँ, त्यो अर्को कोसिस छ। हामीले प्रमोट गर्नुपर्ने कुन चिजलाई हो? म यहाँहरूसँग प्रश्न छोड्न चाहन्छु, म प्रश्न यहाँहरूका बिचमा राख्न चाहन्छु, हामीले कुन चिजलाई प्रमोसन गर्ने हो? सत्यानाश भयो र सत्यानाश हुन्छ भन्ने यही भाष्य स्थापित गरेर जाने हो हामीले, अथवा बन्छ, बन्न सक्छ, बनाउन सक्छौँ भन्ने आत्मविश्वास त्यो चाहिँ सम्प्रेषित गर्ने हो? एउटा रोज्नुपर्छ जस्तो मलाई लाग्छ। माफ गर्नुहोला, मेरो छनौट बन्छ, देश बन्छ, देश बनाउन सक्छौँ भन्ने भाष्य नै हामीले स्थापित गरेर जानुपर्छ, त्यो नै हामीले रोज्नुपर्छ। लिमिटेसन्सहरूबाट मुक्त भएको कुनै चिज छैन। गोल्डमा 999 लेख्नुहुन्छ तपाईँ, त्यो अर्को 0.1 नभएर 999 लेख्या हो र त्यसमा केही लिमिटेसन छ भनेर होला नि। एकदम खारेको तेजाब के सुनमा पनि 999 लेख्ने किन? त्यसमा पनि लिमिटेसनहरू त्यो कमीहरू छन् भनेर हो नि। तपाईँ दुनियाँको कुन चाहिँ देशमा, कुन चाहिँ पार्टीमा, कुन चाहिँ नेतामा, कुन चाहिँ सङ्गठनमा, कुन चाहिँ व्यक्तिमा, कुन चाहिँ प्रतिष्ठानमा, कुन चाहिँ कारखानामा, कुन चाहिँ उत्पादनमा कहाँ तपाईँले एकदम पुरै स्फटिक जस्तो त्रुटि नरहेको, कमी नरहेको कहाँ भेट्नुभएको छ? कहीँ छ? म मान्दछु हामी कमी कमजोरी सहितका हौँ, कमी कमजोरी सहितका हौँ, तर हामी लेजिटिमेट ढङ्गले के भनेदेखि सरकारमा छौँ। हाम्रो कोसिस छ, देश बनाउने कोसिस छ, हाम्रो सीमाभित्रबाट हामी कोसिस गर्दैछौँ। हाम्रा सीमाहरू देखाइदिनुहोस्, हामी सुन्छौँ, सच्याउँछौँ नि। त्यो यो देश बन्दैन भन्ने भाष्य देश बन्न सक्दैन भन्ने भाष्य यो चाहिँ देशको हितमा हुँदैन भनेर म यहाँहरूसँग शालीनतापूर्वक अनुरोध गर्न चाहन्छु। अब डेटाको कुरा गरौँ। यो डेटामा मेनिपुलेसन हुन्छ पनि भन्छन् नि मान्छेहरू। मेनिपुलेसन चाहिँ पोलिटिसियनले त मलाई डेटा तयार गर्न दिनु भने मैले मेनिपुलेसन गरौँ ल, अर्थमन्त्रीले आफ्नो सुविधा अनुसारको डेटा बनायो भनिदिनु होला यहाँले, मलाई जिम्मा नदिनुहोस् न। कृष्णहरि बास्कोटालाई विश्वास गर्नुहुन्छ कि अर्को कुनै हाम्रा इन्स्टिट्युसनहरू छन् नि, तथ्याङ्क कार्यालय छ, राष्ट्र ब्याङ्क छ, अरू त्यस प्रकारका संस्थाहरू छन्, आधिकारिक संस्था छन्, तिनले गरेको डेटामा पनि कन्फ्युजन छ भनेदेखि अझ त्योभन्दा पनि इन्डिपेन्डेन्टली जज गर्ने त्यस खालका प्रोफेसनलहरूलाई जिम्मा दिएर हेरौँ न, यो डेटाहरूमा फेक छ कि कुनै मेनिपुलेसन छ कि भनेर हेर्न लगाउँ न। त्यो डेटालाई त पत्याएर हिँड्नु पऱ्यो नि। विश्लेषणको आधार तथ्याङ्क हुनुपर्छ कि पर्दैन? विश्लेषणको आधार तथ्याङ्क हुनुपर्दछ। कृष्णहरि बास्कोटाजीले, उहाँसँग मेरो भेट नभएको धेरै भइसक्यो, यसपटक मैले उहाँसँग एक्सक्युज पनि गर्नुपर्ने, मैले खोजिरहने मान्छे हो, उहाँलाई मैले यसपटक चाहिँ लामो समयदेखि भेट्न भएको छैन। आज उहाँले जुन डेटा प्रस्तुत गर्नुभयो त्यो डेटा अब यहाँलाई पनि लाग्छ होला कि कसैको इन्फ्लुएन्समा उहाँले गर्नुभयो होला त, त्यो डेटा प्रस्तुति गर्नु भएन नि। उहाँले चाहिँ इन्डिपेन्डेन्टली स्टडी गर्नु, जे देख्नुभयो त्यही राख्नु भएको छ। त्यसलाई मान्ने कि नमान्ने? म भन्दछु मान्नुपर्दछ। त्यस कारणले हो, कति हुनुपर्थ्यो कति भयो त्यसको तुलना हुन सक्ला, अझै धेरै प्रगति गर्ने स्पेस थियो, त्यो स्पेस हामीले सदुपयोग गर्न सकेनौँ भन्ने कुरा हुन सक्ला। केही भएन भन्ने ढङ्गले जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु कृष्णहरि बास्कोटाजीसँग मेरो अनुरोध छ, तपाईँले यो सरकार बन्दाका दिनमा समस्त आर्थिक सामाजिक परिसूचक जुन तपाईँले जुन जुन इस्युजहरूमा तपाईँले तथ्याङ्क प्रस्तुत गर्नुभयो ती लगायतका अरू पनि परिसूचकहरूमा तुलनात्मक अध्ययन गरिदिनु। त्यति बेला कहाँ थियो नेपाल, यति बेला कहाँ छ नेपाल, त्यसको तुलनात्मक चार्ट चाहिँ तपाईँले नै यस्तै अर्को कुनै कार्यक्रममा सार्वजनिक गरिदिनु होला। भन्दा हामीले चाहिँ केही न केही प्रगति गरेकै छौँ। त्यस कारणले यो चाहिँ गरेको प्रगतिलाई देख्नुपर्छ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरा, यो प्रगतिमा रमाउने हो त त्यस भए यसैमा चित्त बुझाउने हो, हामी दङ्ग परेर बस्ने हो? दङ्ग परेर बस्ने पनि होइन। प्रगति गर्नुपर्ने धेरै छ, प्रगति गर्न सकिने धेरै छ। त्यो पर्ने र सकिने जुन स्पेस छ त्यो स्पेसतर्फ गतिका साथ दौडिने हो नि हामीले। विकासका प्रति यो एप्रोच लिनुपर्छ भन्ने मेरो आग्रह छ यहाँहरूसँग। र कृष्णहरिजीप्रति पनि मेरो चाहिँ विनम्र चाहिँ माया, एउटा माइल्ड कमेन्ट भन्छु म। उहाँले सबै ठिक छ, राजनीति बिग्रियो भन्नु। राजनीति बिग्रियो भनेदेखि त अरू चिज ठिक हुँदै हुँदैन। सबै नीतिलाई नेतृत्व गर्ने भयो भनेको हुनाले राजनीति भनेको। राजनीति बिग्रिने अरू सप्रिने, यो त सोसल साइन्सले परिकल्पना नै गर्दैन। राजनीति बिग्रेर अरू चिज बन्छ भन्ने कुरा यो सोसल साइन्ससँग म्याच नगर्ने कुरा हो। राजनीति बनेकै छ हो। राजनीति कहाँ बनाएछ? हिजो जानिया शासन थियो, हाम्रा पुर्खाले आन्दोलन गरेर प्रजातन्त्र ल्याए। प्रजातन्त्र राजाले खोजे, पञ्चायत ल्याए, निरङ्कुश व्यवस्था ल्याए। त्यसका विरुद्ध अग्रजहरूले आन्दोलन गरेर पञ्चायतको अन्त्य गरे। फेरि राजतन्त्र चाहिँ प्रजातन्त्रका विरुद्धमा आक्रामक बनेर आयो, झम्टिन थाल्यो। राजतन्त्र नै समाप्त गरिदियो जनताको आन्दोलनले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। जनता सार्वभौम भएको, सार्वभौम जनताका प्रतिनिधिले संविधान बनाएको, दुनियाँका कुनै संविधानसँग हाम्रो संविधानको तुलना गर्दा हामी हाम्रो संविधानलाई कमजोर ठान्दैनौँ, त्यो तहको संविधान बनाएको र त्यो संविधानको आधारमा निर्वाचन सम्पन्न भएको, जनताले पत्याएका, जनताले छानेका जनताका प्रतिनिधिले शासन गरेको। यो चिज यदि यो राजनीति ठिक होइन भने अर्को कुन चाहिँ राजनीति ठिक हुन्छ त त्यसो भए? यो राजनीति ठिक होइन भने अर्को कुन चाहिँ राजनीति ठिक हुन्छ? हामीले खोजेको राजनीति के? यही होइन। सार्वभौम जनताले आफ्नो संविधान आफै बनाउनु पाउनु पर्यो। हामीलाई राजा महाराजाले दिएको संविधान मान्ने छैन भनेको होइन। हामीले हाम्रो संविधान हामी आफै बनाउँछौँ भने होइन। हामीले जनताले आफै बनाए, आफ्ना प्रतिनिधि मार्फत बनाए, आफूले बनाएको संविधानको आधारमा आफ्ना प्रतिनिधि आफै छाने। प्रतिनिधिले ठिक ढङ्गले काम गरेका छैनन् कि छैनन्, आवधिक रूपमा मूल्याङ्कन हुन्छ नि, 5-5 वर्षमा चुनाव हुन्छ, फेरिन्छन्। जनताले चाहिँ राम्रो काम गरेको छ भन्ने हो भने अनुमोदन गर्छन्, रिन्यू गर्दै जान्छन्, नवीकरण गर्दै जान्छन्। राम्रो काम गरेको छैन भने बिदा गरिदिन्छन्। त्यस कारणले राजनीति ठिक भएन भन्ने कुरा पनि यो चाहिँ त्यति उचित होइन भन्ने म राख्न चाहन्छु। र फेरि हामी के कुरा बिर्सनै हुँदैन भने राजनीति ठिक भएन भने अरू कुनै चिज ठिक हुन्छ भन्ने कुरो हामी नठानौँ। यो सबै नीतिलाई नेतृत्व गर्ने नीति राजनीति हो। राजनीति बिग्रिएपछि सबै बिग्रिन्छ। मुहान बिग्रिएपछि, मुहान धमिलो भएपछि त्यसपछि सबैतिर धमिलो हुन्छ भन्ने यस्तै कुरा हो। त्यस कारणले राजनीतिको बारेमा पनि यो चिज लिनुपर्छ। अब एउटा चिज म मान्दछु, हामीलाई के चाहिएको थियो भने संविधान बनेपछि राजनीतिक स्थिरता चाहिएको थियो, स्थिरता चाहिएको थियो। बहुमतको सरकार बनोस्, त्यसले आफ्ना पोलिसी प्रोग्रामहरू चाहिँ 5 वर्षसम्म ढुक्कसँग कार्यान्वयन गरोस्, त्यो सरकारको चाहिँ समग्र एउटा कालखण्डको कामको समीक्षा होस्, त्यसलाई चाहिँ निरन्तरता दिने कि परिवर्तन गर्ने त्यो चाहिँ छनौटको सुविधा जनतालाई होस् भन्ने खालको थियो। तर बिचमा हामीले त्यो राजनीतिक स्थायित्व कायम गर्न अलिकति सकिरहेका छैनौँ। र यही चाहिँ स्थितिमा त्यही भएर म भन्न चाहन्छु, त्यही भएर यो पार्लियामेन्टभित्रबाट, यो पार्लियामेन्ट त पार्टीहरूले बनाइदिएको हो र म यहाँलाई सोध्न चाहन्छु, हामी प्रतिनिधि सभा र राष्ट्रिय सभामा जो जो सांसदहरू छौँ, हामी हाम्रा इच्छाले आएको हो र पार्टीहरूले बनाइदिएको हो र? यो त जनताले बनाएको चाहिँ पार्लियामेन्ट हो नि, जनताले बनाएको पार्लियामेन्ट हो यो, जनताले बनाएको चाहिँ जनप्रतिनिधि संस्था हो यो। अब यो जनताले बनाइदिएको जनप्रतिनिधि संस्थाभित्रबाट स्थायित्व यहीँभित्र खोज्नु परेन र? अब जनताले एक प्रकारको संरचना बनाइदिए, हामी स्थायित्व खोज्न अन्त गएर त हुँदैन। जनताले जस्तो प्रतिनिधि सभा बनाइदिए, जनताले जस्तो राष्ट्रिय सभा बनाइदिए, त्यहीँभित्र स्थायित्व खोज्नु पऱ्यो कि परेन? त्यहीँभित्र स्थायित्व खोज्ने सिलसिलामा अहिलेको यो सरकार बन्या हो। यो गिभन सिचुएसनमा अहिलेको संसदको अङ्कगणितभित्र, प्रतिनिधि सभाको स्पेसिफिक ढङ्गले भन्दाखेरि प्रतिनिधि सभाको अङ्कगणितभित्र योभन्दा अर्को कुनै स्थिर सरकारको परिकल्पना गर्न सकिँदैन। त्यसो भएर राजनीतिक स्थायित्वको स्थिरताको खोजी गर्ने सिलसिलामा अहिलेको सरकार बन्या हो। त्यस कारणले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पार्टीहरूका, सरकारका, मन्त्रीका काम कारबाहीको समीक्षा होस्, परीक्षण होस्, मूल्याङ्कन होस्, गुणदोषका लागि होस्, कमीहरू भयो भने आलोचना गरियोस्, त्यो एकदम मन्जुर छ। तर हामीले यो पनि भाष्य स्थापित गर्नुहुन्न कि राजनीति ठिक छैन भन्ने त्यो ठाउँमा हामी जानु हुँदैन भन्ने मेरो हार्दिकतापूर्वक आग्रह हो। अब रह्यो, मैले अरू धेरै साथीहरूका कुरा सुन्न पाइनँ। हाम्रो अन्जानजी हाम्रो चाहिँ एफएनसिसिआईको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, वेटिङ चेयरम्यान जस्तो प्रतीक्षारत अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँहरूको चाहिँ यस्तो खालको राम्रो कानुनी व्यवस्था छ कि टक्कसँग केही समयपछि उहाँ यत्रो महत्त्वपूर्ण संस्थाको अध्यक्षको रूपमा हामीले देख्न पाउँछौँ उहाँलाई। म यहाँलाई के भन्न चाहन्छु भने हामीले हाम्रा इन्स्टिट्युसनल मेमोरीहरूलाई पनि एउटा चाहिँ लयमै हिँडाउनुपर्छ जस्तो मलाई लाग्छ। अब सरकारले यो गरेन, त्यो गरेन, त्यो गरेन, त्यो गरेन भन्न चाहिँ सजिलो छ। र म भन्न चाहन्छु मल्टिपल भ्याटमा जाउँ भन्नुभएको छ। मल्टिपल भ्याटमा जानुका लागि के के तयारी गर्नुपर्छ मलाई भन्दा बढ्ता चाहिँ अन्जानलाई थाहा छ, अन्जानलाई भन्दा बढ्ता हाम्रो कृष्णहरिलाई थाहा छ। फ्याट त भनिदिएर हुने कुरा छ र त्यसमा। मैले भनिरहेको छु मल्टिपल भ्याटमा जानु आवश्यक छ, त्यो उचित हो। तर त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्य गर्नु पर्यो नि। आज सरकारको माइन्डसेट के हो भने मल्टिपल भ्याटमा जानका लागि गर्नुपर्ने पूर्व कार्य गर्ने, पूर्व कार्य नगरिकन तपाईँ बचिलोमै चाहिँ तपाईँलाई आँप चाहिँ पाकेको आँप मन लाग्यो भने त बचिलोमै टिपिदियो भनेदेखि त पाकेको आँप खान पाइँदैन, त्यस पूर्व कार्य त गर्नु पऱ्यो नि। त्यस कारणले हामी मल्टिपल भ्याटमा जाने भने त्यसको पूर्व कार्य गर्नु पऱ्यो। यहाँ ट्याक्सेसनको बारेमा धेरै छुटका कुरा गर्नुभयो, यो छुट चाहियो, त्यो छुट चाहियो, त्यो छुट चाहियो, सबै छुट दिने ल।
यो पनि भन्नु पऱ्यो नि त, राजस्व कहाँबाट ल्याउने त? त्यसपछि सबै छुट मात्रै दिने हो भने राजस्व कहाँबाट ल्याउने? अर्को कुरा म भन्न चाहन्छु, तपाईँले चाहिँ एउटा कुरा बिर्सिनु हुँदैन। मैले चाहिँ बजेट पार्लियामेन्टमा बजेट प्रस्तुत गरेको लगत्तैपछि बजेटका बारेमा मैले धेरै कुरा केही पनि गरिनँ। आफैले ल्याएको बजेट राम्रो छ भन्नु कि नराम्रो छ भन्नु कि के भन्नु, चुपचाप बसिरहेको थिएँ। यहाँलाई नै हो संस्थागत रूपमा बैठक बसेर एकदम चाहिँ करतल ध्वनिका साथ होइन ताली बजाएर समर्थन गरेर वक्तव्य जारी गर्नुभयो। क्या बातको बजेट आयो, हामीले जे जे भनेको थियौँ त्यही त्यही मान्यो अर्थमन्त्रीले। म दङ्ग परेँ, आहा गजब गरिएछ भनेर। अब त्यहाँदेखि यहाँसम्म आइपुग्दा के हप्ता बितेको छैन, यो पनि भएन त्यो पनि भएन त्यो पनि भएन भनेपछि त खत्तम पो भएछ कि क्या भने। यस्तो त गर्नु भएन नि। तपाईँले आफूले जारी गरेको वक्तव्य सामनेमा राखेर बोल्नु पऱ्यो। अब एफएनसिसिआईको साथीहरूलाई म भन्छु, अरू पनि चाहिँ निजी क्षेत्रका छात्र सङ्गठनका साथीहरूलाई भन्छु, यदि अहिलेको बजेटलाई तपाईँले निजी क्षेत्र फ्रेन्डली भन्नुहुन्न भने कस्तो बजेट हुन्छ त? म चाहिँ त्यसमा छलफल गर्न तयार छु। उत्पादन, उत्पादकत्व वृद्धि, लगानी वृद्धि, के भनेदेखि त्यसका निम्ति वैदेशिक लगानीका निम्ति एउटा चाहिँ एउटा त्यस खालको वातावरण निर्माण गर्नका निम्ति यति धेरै कुराहरू गरिएको छ। म मान्दछु कि त्यो सबै मेरो मात्रै क्रिएसन हो म भन्दिनँ, त्यसमा धेरैका सुझावहरू मिसिएका छन्, निजी क्षेत्रका सुझावहरू मिसिएका छन्। रामेश्वर खनालजीको नेतृत्वमा हामीले आयोग बनायौँ, उहाँले दिनुभएका सुझावहरू धेरै महत्त्वपूर्ण सुझावहरू त्यसमा समेटिएका छन्। सबैको योगदान छ, तर अहिलेको अवस्थामा निजी क्षेत्रलाई प्रमोट गर्ने हिसाबले, प्रोत्साहित गर्ने हिसाबले मैले बारम्बार भन्ने गरेको छु, निजी क्षेत्रको मनोबल नउठाइकन अनि लगानीका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन निमोट्ने मात्रै होइन, हुर्काउने हो। पहिला ट्रिमिङ गर्न पाइयो तर निमोट्न पाइएन भन्ने मेरो मान्यता हो। त्यस हिसाबले हामी काम गर्दैछौँ भनेपछि मेरो साथीहरूलाई के आग्रह छ भने आफ्नै वक्तव्य बिर्सिनु त भएन। अस्ति भर्खर हो नि त बजेट जारी गरेको तेस्रो दिन यहाँले चाहिँ व्यक्तिगत रूपमा उहाँले उही दिन बोल्नुभयो, संस्थागत रूपमा बोल्छौँ भने त्यो दोस्रो कि तेस्रो दिन उहाँले संस्थागत रूपमा निर्णय गरेर बोल्नुभयो, क्या बात राम्रो भन्नुभयो। आफैले जारी गरे वक्तव्य त बिर्सिनु भएन नि, त्यो सामनेमा राखेर बोल्नुपर्छ। म यो पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यति भनिरहँदा म के भन्छु भने अहिले वास्तवमा यो हामीले चाहिँ के कुरामा ध्यान दिनु जरुरी छ भन्दाखेरि कसरी एउटा एग्रिगेट डिमान्ड हामी कसरी बढाउन सक्छौँ, प्रोडक्सन कसरी बढाउन सक्छौँ, रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, निर्यात कसरी प्रवर्धन गर्न सक्छौँ, यो चिजमा हाम्रो ध्यान केन्द्रित गर्ने हो। हाम्रो वित्त नीति भन्नुहोस्, मौद्रिक नीति भन्नुहोस्, वित्त नीतिले लिड रोल गर्छ, मौद्रिक नीति वित्त नीतिसँग सङ्गति कायम गरेर अगाडि बढ्छ। यी दुवै नीतिहरू महत्त्वपूर्ण छन्। यी दुईका बिचमा एउटा चाहिँ जीवन्त घनिष्ठ हार्दिक सम्बन्ध हुनुपर्छ। एउटा एकातिर अर्को अर्कोतिर फर्क्यो भने बिग्रिन्छ। यो अर्कोतिर फर्किँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो महाप्रसादजीलाई सोध्नुपर्छ। के अरे चाहिँ अर्थमन्त्री र गभर्नर दुईतिर फर्क्यो भने त्यति बेला कस्तो फर्किँदाखेरि कसरी फर्किनुहुन्थ्यो भनेर सोध्नु पऱ्यो भने उहाँलाई सोधे हुन्छ, होइन? यो अहिले चाहिँ म त्यो देख्दिनँ। अहिले अर्थमन्त्री गभर्नर एकैतिर फर्केका छौँ हामीहरू। हाम्रो एउटा साझा चिन्ता छ, के गर्नुपर्छ, गर्न पर्ने गर्न सक्ने सबै काम हामी गर्छौँ। तपाईँ आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्। वित्त नीतिले पनि यही कुरा भन्छ, मौद्रिक नीतिले पनि यही कुरा भनिरहेछ, भन्नेवाला छ। मैले चाहिँ मलाई त्यो विश्वास छ कि त्यो चाहिँ अहिले भनौँ न अर्थमन्त्री र गभर्नर दुईतिर फर्केर चाहिँ समस्या परेका जस्तो अवस्था यहाँले चाहिँ हुन्थ्यो नि त। पहिला पहिला समाचार पनि आउँथ्यो नि, गभर्नर कता फर्क्यो, अर्थमन्त्री कता फर्क्यो भन्ने खालको समाचार आउँथ्यो। त्यो अहिले पढ्नु भएको छ, त्यस्तो समाचार पढ्नु भएको छ, पढ्नु पाउनु पनि हुन्न तपाईँहरूले, त्यो स्थिति आउँदा पनि आउँदैन। यस हिसाबले यी दुवै नीतिका बिचमा एउटा राम्रो सन्तुलन कायम गरेर हामी अगाडि बढ्ने हो। बजेट आएको छ, सरकारको बजेट आएको, सरकारले बजेट प्रस्तुत गरेको छ। अब यो बजेटको कार्यान्वयनमा हामी चाहिँ ध्यान केन्द्रित गर्छौँ। मौद्रिक नीति डेफिनेटली चाहिँ यो वित्त नीतिसँग सङ्गति राख्ने हिसाबले नै आउँछ। यसलाई साथ दिने, बल प्रदान गर्ने हिसाबले नै आउँछ भन्ने मेरो विश्वास छ। यद्यपि राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो, उसको चाहिँ स्वायत्ततामा अर्थ मन्त्रालयले पर्सनली म भन्न चाहन्छु, म कहिले पनि राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप गर्न हुन्न भन्ने कुरा म विश्वास गर्छु, हिजो पनि र आज पनि र भोलि पनि। त्यस कारणले मेरो अपेक्षा हो, मेरो विश्वास हो कि त्यस ढङ्गले आउनेछ। त्यस हिसाबले हामी अनुकूल आर्थिक वातावरण निर्माण गर्ने त्यो प्रयासमा हामीहरू केन्द्रित छौँ भनेर म यहाँहरूसँग राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ पुँजीगत खर्च भएन आदि इत्यादि भन्ने कुरा छ नि, भएको छैन। तर कस्तो छ त भन्दाखेरि हाम्रो एउटा चाहिँ कस्तो मानसिकता छ भन्दाखेरि सहजीकरण गर्ने एउटा एप्रोच हुन्छ, नियन्त्रण गर्ने अर्को एप्रोच हुन्छ। गल्ती गर्यो भने नियन्त्रण गर्ने हो, गल्ती गर्नुभन्दा अगाडि सहजीकरण गर्ने हो। तपाईँ एउटा बिजनेसम्यान हो, तपाईँ एउटा उद्योगी हो, तपाईँ एउटा व्यवसायी हो। सरकारले तपाईँलाई कसरी हेर्नु पर्यो भन्दाखेरि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ उद्योग गर्दै हुनुहुन्छ, तपाईँले सृजना गर्दै हुनुहुन्छ, तपाईँले उत्पादन गर्दै हुनुहुन्छ, तपाईँले राष्ट्रलाई योगदान दिँदै हुनुहुन्छ। त्यस कारणले तपाईँलाई सघाउने, सहजीकरण गर्ने त्यो एप्रोचले तपाईँसँगको सम्बन्धको आरम्भ त्यहाँबाट हुन्छ। त्यस क्रममा कहीँनिर कमजोरी भयो, त्रुटि भयो, गल्ती भयो भनेदेखि अनि नियमनको, नियन्त्रणको कुरा आउँछ। यो एप्रोचका साथ सम्बन्ध राख्नु पऱ्यो नि निजी क्षेत्रसँग। सरकारको दृष्टिकोण अहिले यो हो। हामी त्यसरी सुरुमै अब कहाँ गल्ती गर्छन् त्यसपछि तिर हान्छु भनेर तिर के अरे त्यो उसमा धनुषमा चाहिँ तिर हानेर हालेर बस्ने होइन। पहिला सहयोग गर्ने, सहजीकरण गर्ने, गल्ती भयो, कमजोरी भयो, अपराध भयो भनेदेखि नियन्त्रण पनि गर्ने, नियमन पनि गर्ने, यस ढङ्गले जानुपर्छ भन्ने खालको कुरा हो। र अहिले म के देख्छु भनेदेखि पुँजीगत खर्चको कुरा हो छन्। अब कतिचोटि संशोधन त गरियो, कतिचोटि गरे पनि पुगेन त, अब के गर्ने, त्यही मानेर बस्ने, अब यतिचोटि गरियो नछुने भनेर बस्ने हो कि फेरि संशोधन गर्ने त गर्नै पऱ्यो नि। अब जतिसुकैचोटि गरे पनि, 14चोटि गरे पनि त्यसले समस्या समाधान गरेन, सम्बोधन गरेन, अहिले फेरि नयाँ समस्या आयो भनेदेखि त 15चोटि त गर्नै पऱ्यो त। त्यस कारणले त्यही मानेर बसिरहने त कुरा भएन। अब अहिले के छ भन्दाखेरि हामीले ऐन बनाउँदा, नियम बनाउँदा कसैका इन्ट्रेस्टहरू चाहिँ इन्जेक्ट नहुन् भन्ने कुरामा ख्याल गर्ने हो। समग्रतामा यस्तो ऐन बनाउनु पर्यो, यस्तो नियम बनाउनु पर्यो जुन नियमले, जुन ऐनले कुनै कसैको इन्ट्रेस्ट सर्भ गर्दैन, राष्ट्रको मात्रै इन्ट्रेस्ट सर्भ गर्छ भन्ने कुरा त्यो चिजमा हेक्का राखेर हामीले त्यसरी जाने हो। संशोधन गर्दा पनि त्यसै गरी गर्ने हो। र यहाँले चाहिँ सरकारले पुँजीगत खर्च गर्ने, मैले यहाँले देख्नुभयो होला, म आउनुभन्दा अगाडि यो चाहिँ सृजित दायित्व भुक्तानी गरेन सरकारले भनेर, दायित्व सृजना भएको दायित्व समेत भुक्तानी गरेन, यो कस्तो सरकार हो भनेर काफी आलोचना सुनेको थिएँ मैले। अनि पछि चाहिँ हामी एक एक गरेर समस्याहरूलाई छिमोल्दै गयौँ। अहिले चाहिँ भुक्तानी पाइएन भनेर कोही पनि मान्छे म कहाँ चाहिँ आएको छैन। काम गर्नुहोस्, लेजिटिमेट ढङ्गले काम गर्नुहोस्, लेजिटिमेट ढङ्गले आफ्नो चाहिँ क्लेम गर्नुहोस्, तपाईँले भुक्तानी पाउनुहुन्छ। राज्यले सृजित दायित्व म तिर्दिनँ, तिर्न सक्दिनँ भन्न मिल्दैन। कस्तो राज्य हुन्छ त्यो, म तिर्दिनँ भन्ने, तिर्न सक्दिनँ भन्ने पनि हुन्छ सरकार? भन्दैन। तर तपाईँले चाहिँ लेजिटिमेट ढङ्गले काम गर्नुहोस्, लेजिटिमेट ढङ्गले क्लेम गर्नुहोस्, यो खालको कुरा छ। र अहिले मलाई के लाग्छ भनेदेखि पूर्वाधारका आयोजनाहरूमा पनि क्रमशः गति, त्यो आयोजनाहरूले पनि गति लिँदैछ। र चाहिँ सबै सोसाइटीको अर्थतन्त्रका सबै आयामहरूलाई, सबै विधाहरूलाई एकसाथ गतिशील बनाउने, चलायमान बनाउने, आत्मविश्वास भर्ने त्यो दिशामा त्यो हाम्रा प्रयासहरू केन्द्रित छन्। म यहाँहरूलाई यो अनुरोध गर्न चाहेको। मैले यहाँहरूको सामने एउटा उदाहरणको निम्ति राख्न चाहन्छु। यो मुगलिङबाट पोखरा जाने बाटो, मुगलिङबाट पोखरा जाने बाटो 6 महिना अगाडि, 1 वर्ष अगाडि त्यो बाटोको अवस्था कस्तो थियो र माइन्डसेट के बनाएको थियो भन्दाखेरि कुनै न कुनै दिन अब यो देर सबेर यो चाहिँ कन्ट्र्याक्टर चाहिँ यसलाई टर्मिनेट गरिन्छ, फेरि अर्को ठेक्का लगाउनु पऱ्यो, अर्का ठेक्का लगाउँदाखेरि त्यो हिजोको चाहिँ बजेटले पुग्दैन, अर्को बजेटको व्यवस्था गर्नु पऱ्यो, त्यो अझ बजेटको व्यवस्था गर्न अहिले तत्काल सरकारले सक्दैन, फेरि अर्को आर्थिक वर्ष कुर्नु पऱ्यो। अब अर्को आर्थिक वर्ष, अर्को आर्थिक वर्ष कहिले चाहिँ ठेक्का लाग्ने हो, कुन कस्तो ठेक्कादार आउने हो, यो हुने हो कि हुने होइन भन्दाखेरि त अब मुगलिङबाट पोखरा जान त नसकिने नै भयो भन्ने त्यो मनोविज्ञान बनाएको थियो नि। अहिले त्यो सडक त लगभग बन्यो नि।
कसरी बन्यो त? भएन, ल ठिकै छ भएन, त्यो भयो कि भएन त त्यो भन्दाखेरि समस्याको क्रक्समा पसेर समाधान खोज्यो भनेदेखि त समाधान भेटिने रहेछ नि। म चाहिँ वर्ल्ड ब्याङ्क एडिबीको एउटा चाहिँ त्यो पोर्टफोलियो रिभ्यू मिटिङमा उपस्थित भएको थिएँ। त्यो पोर्टफोलियो रिभ्यू मिटिङमा उपस्थित हुँदै गर्दा सरकारको आधिकारिक प्रतिनिधि, म यसपटक होइन अघिल्लो पटक अर्थमन्त्री हुँदा, त्यो छोटो 1-1.5 महिना भयो नि म त्यति बेला अर्थमन्त्री, त्यति बेला चाहिँ पोर्टफोलियो मिटिङमा गएको। अनि मजाले चाहिँ सरकारको आधिकारिक प्रतिनिधिले भन्नुभयो बुटवल नारायणघाट सडक चाहिँ अब बन्दैन, हामी यो कन्ट्र्याक्ट टर्मिनेट गर्दैछौँ भनेर भन्नुभयो। अनि मैले सुने, केही क्वारिजहरू राखेँ, अलिअलि छलफल भयो। अब टर्मिनेट गर्छौँ भने हो नि त अहिले मान्छेले दाउन्नेमा त्यो 12-13 किलोमिटर चाहिँ त्यो पहाडी भूभागको त्यहाँ बाँकी छ, नभएदेखि एक करोड त बन्यो, अब अर्को वर्ष त सकिन्छ, अर्को वर्ष त्यो बाटो बनिसक्छ भन्ने कुरामा अहिले सबैले पत्याउँछ। मै पत्याउन चाहिँ मलाई पत्याउन गाह्रो थियो, बन्छ त भनेर। भन्दाखेरि समस्याको गहिराइमा पसेर समाधान खोजेपछि समाधान भेटिने रहेछ। त्यस कारणले पूर्वाधारमा पनि हामीले केही गरिरहेका छैनौँ भन्ने कुरा होइन हो, तर अब हाम्रा सामनेमा पूर्वाधार आयोजनाको सन्दर्भमा चुनौती के छ भने प्रक्षेपित लागतमा हामी गर्न सक्छौँ कि सक्दैनौँ, प्राइस एस्केलेसन हुन्छ कि, एउटा चिन्ता। अनि हामीले त टाइमलाई कुनै प्राइस नै मान्दैनौँ, टाइम एस्केलेसन हुन्छ कि समय बढ्छ कि, दोस्रो चिन्ता। अनि गुणस्तर कायम हुँदैन कि, तेस्रो चिन्ता हो। यो तिनवटा चिन्तालाई सम्बोधन गर्ने गरी समय नबढ्ने, लागत नबढ्ने र गुणस्तर नघट्ने, यो तिनवटा कुराको एस्योरेन्स हुने गरिकन हामीले सार्वजनिक खरिद ऐनमा प्रवेश गर्दा पनि, नियमावलीमा प्रवेश गर्दा पनि ध्यान दिनुपर्ने विषय यो। यो चिज गर्न सक्दाखेरि हाम्रो पूर्वाधारका आयोजनाहरूको पनि प्रभावकारी कार्यान्वयनमा हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। मैले यहाँहरूसँग राख्न चाहेको कुरा के हो भने समस्याहरू छन्, विरासतले पनि निकै धेरै समस्या हाम्रो सामनेमा छोडेर गएको छ, तर ती समस्याको चाहिँ लाई चाहिँ सामनेमा राखेर बिलौना गरेर मात्रै हुँदैन। हामीले समस्या देखेर बिलौना गरेर हिँड्ने होइन, समस्या समाधान गर्दै, समस्या छिमोल्दै, समस्या पन्छाउँदै अगाडि बढ्ने हो। त्यसो गर्न सक्छन् नेपालीले। नेपालीहरू अब चाहिँ अरू दुनियाँका अरू मुलुकमा गयो भने नेपालीहरूको चाहिँ प्रशंसा हुन्छ, उनीहरूको विद्वत्ताको प्रशंसा हुन्छ, उनीहरूको बहादुरीको प्रशंसा हुन्छ, उनीहरूको निष्ठाको प्रशंसा हुन्छ, उनीहरूको इमान्दारिताको प्रशंसा हुन्छ। हामी त्यो चाहिँ वर्ल्ड वाइड त्यो इमेज बनाएका नेपालीहरू छौँ भनेपछि हामीले हाम्रो देश बनाउन सक्छौँ भन्ने मलाई अब यो विश्वास यहाँसम्म चाहिँ राख्न चाहन्छु, साट्न चाहन्छु। त्यस कारणले यो देश बन्छ, देश बनाउँछौँ हामीले, देश बनाउनु पर्छ हामीले। अर्थतन्त्रका समस्याहरूलाई पनि एक एक गर्दै समाधान गर्दै अगाडि बढ्नुपर्छ। त्यो ग्लोबल सिनारीका इम्प्याक्टहरू पनि छन्, रिजनल सिनारीका इम्प्याक्टहरू पनि छन्, हामी आफ्नै भित्रका समस्याहरूको पनि प्रभाव छ हामी कहाँ। ती सबै चिजहरूलाई अलग अलग केलाइकन हामीहरूले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र हामी हाम्रो देशलाई समृद्ध बनाउँछौँ, समुन्नतिको दिशामा अगाडि लान्छौँ र समस्याहरू छिचोल्दै अगाडि बढ्छौँ। यो विश्वास लिएर हामीहरू अगाडि बढौँ। यहाँहरू सबैसँग म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यस कोणबाट सबैको चाहिँ सबैले आफ्नो क्षेत्रबाट रचनात्मक योगदान यहाँले गरिदिनुहोस्, त्यसका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र सरकारको तर्फबाट म यहाँलाई भन्न चाहन्छु, यहाँहरूका सुझाव, हामी सुझाव सुन्न चाहन्छौँ। गल्ती कमजोरी हामीले गऱ्यौँ भने यहाँहरूको आलोचना सुन्न चाहन्छौँ, गल्ती गऱ्यौँ भने यहाँहरूको हामी विरोध पनि सुन्न चाहन्छौँ। तर कुरा के छ भनेदेखि हामी सरकार, निजी क्षेत्र, अरू चाहिँ लगायतको सबै मिडिया, आम नागरिक, बुद्धिजीवी, पेसाकर्मी सबैले मिलेर यो देश बनाउने हो, अर्थतन्त्रका समस्यालाई समाधान गर्दै अगाडि बढ्ने हो। यही विश्वास यहाँहरूको सामनेमा राखेर यो चाहिँ कारोबार दैनिकले मैले चाहिँ वास्तवमा नबिराइकन चाहिँ दैनिक रूपमा पढिरहने एउटा चाहिँ सञ्चार माध्यम हो यो। यसले चाहिँ अर्थक्षेत्रका समस्याहरूको समाधानका निम्ति, यो समस्या उद्घाटित गर्न, समाधान प्रिस्क्राइब गर्नका निम्ति यसले धेरै गहकिलो काम गर्दै आएको छ। आउने दिनमा कारोबारको भूमिका अझ प्रभावकारी होस्, लोकप्रियता अझ विस्तारित होस् र कारोबारबाट मुलुकले अरू धेरै लाभ प्राप्त गर्न सकोस्, मुलुकले प्राप्त गर्न सकोस्। हामी चाहिँ कारोबारका प्रशंसक।